दर्शकवृन्द नमस्कार। आज हामी नेपाल र चीनको सिमाना किमाथाङ्कासम्मको यात्रा गर्दैछौँ। हुन त यो यात्रा हामीले पहिला पनि गरिसकेका थियौँ, तर त्यति बेला किमाथाङ्कासम्म गाडी या बाइक पुर्याउन निकै नै कठिन थियो। तर अहिले भने किमाथाङ्का जाने कोशी राजमार्ग केही हदसम्म भए पनि सुधार भएको रहेछ। आज हामी संखुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजारबाट यात्रा सुरु गरी किमाथाङ्का जाँदा बाटोमा देखिने विभिन्न गाउँ बस्तीहरूको अवलोकन गर्दै त्यहाँ बसोबास गर्ने मानिसहरूसँग पनि सुख दुःखका कुराकानीहरू गर्दै कोशी राजमार्गको पछिल्लो अवस्थाको बारेमा पनि सम्पूर्ण जानकारीहरू दिँदै अगाडि बढ्नेछौँ। यो यात्रा केवल सामान्य यात्रा मात्र होइन, यो त एउटा इतिहास कोरिने यात्रा हो। हाम्रो देशको अन्तिम भूगोलमा पाइला टेक्न हामीले गरेको सङ्घर्षको यात्रा हो। आजको भिडियो वास्तवमै हाम्रो देशको अन्तिम भूगोलका दृश्यहरू समेटिएको, सुख दुःखका कथाहरू समेत समेटिएको सधैँभन्दा केही पृथक अनि केही रोचक पनि हुनेछ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर मन परे धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला है त।
दर्शकवृन्दहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला पूर्वी नेपालको संखुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजारमा रहेका छौँ र हामी कहाँ जाँदैछौँ भन्ने कुरा त तपाईँहरूले हाम्रो भिडियोको इन्ट्रो हेरेर पनि थाहा पाइसक्नु भएकै छ। अब हामी खाँदबारीबाट बिहानै यात्रा सुरु गर्दैछौँ र आज पहिलो दिन चाहिँ हामी भोटखोला गाउँपालिकाको केन्द्र हटिया पुग्ने उद्देश्य छ। अब हेरौँ पुगिन्छ पुगिँदैन। र अहिले पछिल्लो समय चाहिँ पोहोरको सालको भन्दा बाटो पनि केही सुधार भएको छ भन्ने कुरा स्थानीयहरूबाट बुझिएको छ। अब हामी बाटोको दृश्यहरू प्रस्तुत गर्दै बाटोको बारेमा जानकारी पनि दिँदै अगाडि बढ्नेछौँ र अब खाँदबारी बजारलाई छोड्दै हामी हाम्रो यात्रामै अगाडि बढ्दैछौँ।
संखुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजारलाई छोडेर एक बिहानै हामीले हाम्रो यात्रालाई सुरु गर्यौँ। बजारबाट केही बेर अगाडि बढ्ने बित्तिकै हामीले कोशी राजमार्गलाई भेट्टायौँ। कोशी राजमार्ग नेपालको एक गौरवपूर्ण आयोजना हो, जसले देशको सिमाना भारतदेखि चीनसम्म जोड्ने लक्ष्य राखेको छ। यो सडक खण्डको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू पनि दिलाउनु पर्दा यो नेपालको उत्तर दक्षिण जोड्ने सबैभन्दा छोटो र रणनीतिक महत्त्वको मार्ग हो। यसले मोरङको जोगमनीबाट सुरु भएर संखुवासभाको किमाथाङ्कासम्मको दूरी तय गर्दछ। यो मार्गको लम्बाइ जम्मा 390 किलोमिटर रहेको छ। यस कोशी राजमार्गबाट प्रभावित हुने जिल्लाहरू सुनसरी, मोरङ, धनकुटा, तेह्रथुम र संखुवासभा पर्दछन्। हामी जान लागिरहेको चाहिँ संखुवासभा जिल्लाको अन्तिम भूगोल किमाथाङ्कासम्मको यात्रा हो र हामीले चाहिँ खाँदबारीबाट यात्रा सुरु गर्यौँ। खाँदबारीबाट किमाथाङ्कासम्मको दूरी चाहिँ जम्मा 160 किलोमिटरको हाराहारीमा रहेको रहेछ। तर बाटो पुरै अफरोड भएको कारणले अब हाम्रो अगाडिको यात्रा चाहिँ निकै नै सङ्घर्षपूर्ण पनि हुनेछ। हामी अगाडि बाटोमा जाँदा हामीले देखेका भोगेका सम्पूर्ण दृश्यहरू प्रस्तुत गर्दै बाटोको पछिल्लो अवस्थाको बारेमा पनि जानकारी दिँदै जानेछौँ र अहिले चाहिँ किमाथाङ्कासम्म नै बाइक पुग्छ भन्ने कुरा स्थानीयहरूबाट पनि सुनेका छौँ। अब त्यो हो या होइन भन्ने विषयमा पनि हामी अगाडि जानकारी दिँदै नै जानेछौँ। आजको भिडियो सधैँभन्दा धेरै पृथक अनि धेरै जानकारीमूलक पनि हुनेवाला छ। अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला भन्दै हामी अगाडि नै बढिरहेका छौँ।
हामी अहिले चाहिँ यो चिचिला बजारमा आइसकेका छौँ। यो चाहिँ संखुवासभा जिल्लाको चिचिला गाउँपालिकाको केन्द्र पनि रहेको छ र अब चाहिँ हामी निकै चिसो मौसम पनि छ यहाँ, चिया खाएर अगाडि बढ्छौँ। सानो भाइ यहाँ चिया पाउँछ? कहाँ पाउँछ भन्देऊ त? पल्लोमा पाउँछ? तिम्रो घर हो यो चाहिँ? हो, ल ठिक छ। अब हामी यहाँ चिया खाएर अनि सिधै अगाडि बढ्छौँ। यो कोशी हाइवे हुँदै नै अगाडि बढ्नेछौँ।
चिचिला बजारमा चिया खाएर हामी अगाडि बढिरहेका छौँ। यतापट्टि बाटो केही सहज जस्तो देखिरहेको छ, तर बाटो यता सहज भए पनि अब अगाडि बढ्दै गएपछि भने हामीले एकदमै कष्टपूर्ण यात्रा गर्नुपर्ने हुन्छ।
कतै कतै त गाडी बाइक जान नसक्ने अवस्था पनि हुन्छ। अब के कस्तो हुन्छ त त्यो त हामी तपाईहरूलाई दृश्यमा प्रस्तुत गर्दै नै जानेछौँ। अब यहाँबाट चाहिँ हामी यो संखुवासभा जिल्लाको चिचिला गाउँपालिकालाई पनि छोडेर संखुवासभा जिल्लाकै मकालु गाउँपालिका क्षेत्र प्रवेश गर्दैछौँ। यहाँसम्म बाटोको अवस्थाको बारेमा जानकारी गराउनु पर्दा समग्रमा सहजै बाटो छ। कतै कतै त पिच बाटो पनि भेटिएको थियो र अब चाहिँ बाटो अगाडि केही अप्ठ्यारो जस्तो पनि देखिरहेको छ। हामी अब यो मकालु गाउँपालिकाको केन्द्र नुम बजारको दृश्यहरू पनि अवलोकन गर्दै अगाडि बढ्नेछौँ।
अहिले चाहिँ हामी ओह्रालै ओह्रालो बाटोको यात्रा सुरु गरिसकेका छौँ र तल नुम बजारबाट अरुण तेस्रोसम्म हामी ओह्रालै ओह्रालो यात्रा गर्छौँ। त्यसपछि फेरि हामी उकालो अरुण नदी तरेर उकालो यात्रा गर्नुपर्ने हुन्छ।
अहिले हामी संखुवासभा जिल्लाको मकालु गाउँपालिकाको केन्द्र नुम बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यहाँसम्म आउन हामीलाई जम्मा 2 घन्टाको समय लाग्यो तल खाँदबारीबाट। र अब यहाँबाट चाहिँ हामी नुम बजार वरिपरिको केही दृश्यहरू पनि अवलोकन गर्दैछौँ। नुम बजार चाहिँ पछिल्लो समय विस्तार हुँदै गरेको बजार पनि रहेको छ भने यतापट्टि ठाउँ ठाउँमा बाटोहरू पनि बनाउने कार्यक्रम धमाधम भइरहेको देख्न सकिन्छ। र खास गरी नुम बजारबाट चाहिँ मकालु बेस क्याम्प यात्रा पनि धेरै मानिसहरूले गर्ने भएको कारणले निकट भविष्यमा यो बजारको पर्यटकीय दृष्टिकोणले निकै नै सम्भावना छ भन्न सकिन्छ। अब हामी नुम बजारको दृश्यहरू पनि केही बेर अवलोकन गर्दै अगाडि नै बढ्दैछौँ। हामी नुम बजारबाट ओह्रालै ओह्रालो बाटोको यात्रा गर्दै अगाडि नै बढिरहेका छौँ। अब केही बेरमा हामी अरुण तेस्रो जलविद्युत आयोजनाको निर्माण स्थल पनि प्रवेश गर्नेछौँ। हामी अरुण तेस्रो जलविद्युत आयोजनाको केही दृश्यहरू पनि अवलोकन गर्नेछौँ। त्यसपछि हाम्रो यात्रालाई निरन्तर अगाडि नै बढाउनेछौँ।
हामी अहिले अरुण तेस्रो जलविद्युत आयोजनाको यो सुरुङ भएको क्षेत्रमा आइसकेका छौँ। यतापट्टि अरुण नदीलाई पुरै सुरुङबाट छिराइएको दृश्य पनि देखिन्छ। हामी केही बेरपछि त्यो पनि हेर्नेछौँ। त्योभन्दा अगाडि हामी सुरुङभित्र कहाँसम्म पुग्न सकिन्छ एकपटक सुरुङभित्र प्रवेश गरेर हेर्दैछौँ। यहाँबाट सुरुङभित्र जान सकिन्छ दर्शकवृन्द। यसरी कहाँसम्म पुग्न सकिन्छ भन्ने चाहिँ थाहा छैन, तर हामी हेर्दै जाँदैछौँ। हेर्नु है, यस्तो सुरुङ निर्माण भएको छ। यसरी चाहिँ हाम्रो साथी बाइक लिएर सुरुङमा जाँदैछ। कहाँसम्म पुगिन्छ, पुरै पानी आइरहेछ। यो अरुण थर्डको सुरुङ, यो चाहिँ यहाँबाट गाडी बाइक लिएर जाने सुरुङ हो। अब कहाँसम्म पुगिन्छ यसको अन्त्यबिन्दु चाहिँ मलाई थाहा छैन, तर केही अगाडिसम्म चाहिँ हामी जाने प्रयास गरिरहेका छौँ। पुरै पानी पानी रहेछ, फर्क्यौ नजाऊ, पानी पानी रहेछ। ओहो, पुरै परैसम्म यता त बत्ती सत्ती व्यवस्था पनि रहेछ नि त। सुरुङ चाहिँ खतरा रहेछ है, पानी नै पानी रहेछ है। र अब तलतिर हामी अरुण नदी कस्तो सुरुङबाट निकालिएको छ त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ।
हामीले करिब 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको निर्माणाधीन स्थलको केही दृश्यहरू अवलोकन गर्यौँ। साथै यहाँ रहेका केही सुरुङहरूको दृश्यहरू पनि अवलोकन गर्यौँ। यो अरुण तेस्रो जलविद्युत आयोजना चाहिँ भारत सरकारको स्वामित्वमा रहेको सतजल जलविद्युत निगमले निर्माण गरिरहेको रहेछ। यो जलविद्युत आयोजना निर्माण सम्पन्न भइसकेपछि नेपाललाई चाहिँ के फाइदा हुन्छ त भन्ने विषयमा जानकारी गराउनु पर्दा भारतसँगको सम्झौता अनुसार नेपालले उत्पादित विद्युतको 21.9% अर्थात् करिब 197 मेगावाट विद्युत निशुल्क प्राप्त गर्ने रहेछ। त्यसै गरी आर्थिक लाभ रोयल्टी कर निशुल्क विद्युतबाट नेपाललाई 25 वर्षको अवधिमा करिब 348 अर्ब रुपियाँ बराबरको आर्थिक लाभ हुने अनुमान रहेको रहेछ। हामीले अरुण तेस्रो जलविद्युत आयोजनाको केही दृश्यहरू अवलोकन गरेर हाम्रो यात्रालाई नै अगाडि बढायौँ। अब यहाँबाट हामी मकालु वरुण राष्ट्रिय निकुञ्ज क्षेत्र पनि प्रवेश गर्यौँ र अब टर्निङै टर्निङको उकालो बाटोको यात्रा गर्दै अगाडि बढ्दैछौँ। अरुण तेस्रो जलविद्युत आयोजनाको निर्माणाधीन स्थलको केही दृश्यहरू अवलोकन गरेर हामी अरुण नदी तरेर टर्निङै टर्निङको उकालो बाटो अगाडि बढ्यौँ। केही बेरको उकालो बाटोपछि हामी हेदाङ्ना गढी प्रवेश गर्यौँ। हेदाङ्ना गढी जुन चाहिँ ऐतिहासिक दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिन्छ र यो क्षेत्रलाई चाहिँ गढी बजार पनि भन्ने गरिन्छ। यहाँ केही अगाडि एउटा महत्त्वपूर्ण गढी छ जहाँ चाहिँ नेपाल र तिब्बत बीच युद्ध भएको कुरा पनि स्थानीयहरूबाट बुझ्न सकिन्छ। हामीले उक्त दृश्यहरूलाई समेटेर पहिला नै छुट्टै भिडियो प्रस्तुत गरिसकेको हुनाले हामी चाहिँ अब निरन्तर हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। हामी अहिले यो सिमले भन्ने गाउँमा आइसकेका छौँ र हाम्रो यात्रा चाहिँ अझै जारी नै छँदैछ। आज हामी हटिया पुग्ने हाम्रो लक्ष्य छ। र यो केही भोक लागेकोले यहाँ बाटैमा चाहिँ पसल रहेछ र यहाँ केही खाजा खाएर अनि अगाडि बढ्छौँ।
तपाईँहरूलाई खाजा नास्ता फेरि भन्नु मिल्दैन आउनेलाई छ
दाजुले खाजा फेरि भन्नुभएको कि क्या हो?
होइन तपाईँको होइन कोही कोही बेला म अब पाउनु त पाउँछ, फेरि पनि मिलाउँछ।
भन्न चाहिँ मिलेन, पाइन चाहिँ पाइन्छ भन्नुभएको। तपाईँहरू चाहिँ गुरुङ है?
हजुर गुरुङ
यो सिमले गाउँमा गुरुङहरूकै बस्ती छ?
यहाँ प्रायः गुरुङ हो।
कति घर हुनुहुन्छ नि?
यहाँ त सिममा सिस्नेमा गरी तपाईँको 50-60 घर छ। यहाँ चाहिँ तपाईँको हामी यसो त हजुरहरू जस्तोलाई सेवा गर्नु बसेको चाहिँ दुई चार घर छ।
ए हजुर, सेवा गर्नु बस्नु। यहाँ चाहिँ खास गरी यो चाहिँ मकालु गाउँपालिकै हो। अब भोटखोला चाहिँ हामी धेरै अगाडि गोला छेउछाउबाट प्रवेश गर्छौँ।
हजुर हजुर। अब तपाईँको भोटखोला पुग्नुको लागि तपाईँहरूलाई छिर्नुको लागि चाहिँ कति लाग्छ भने लगभग बाइकमा 20 मिनटदेखि आधी घन्टा त्यति चाहिँ।
हजुर, ए हस् हुन्छ। ल दाजुकोमा चाहिँ हामी खाजा खाएर अगाडि बढ्छौँ। के छ त खाजा हजुर?
खाजा तपाईँहरू अब यही हो, चाउचाउ, थुक्पा, रम, बियर, क्वार्टर त्यस्तै हो, ड्यु होइन। अब पाउने अब हाम्रोमा पाउने नै त्यस्तै हो, जाँड पनि पाउँछ।
बियर त दिउँसै नखाउँ होला, बियर त दिउँसै नखाउँ होला।
हजुर होइन अब कोही कोहीले त लिन्छ, अरू मान्छे
ल आन्टीलाई पनि नमस्कार छ है।
हुन्छ,
उहाँले चाहिँ बनाइदिनुहुन्छ। अब मिठो खाजा जे हुन्छ त्यही बनाइदिनुहोस् न।
चाउचाउ बनाइदिन्छु ल।
ल हस्, अन्डा पनि छ?
अन्डा चाहिँ छैन।
अन्डा छैन है। ल चाउचाउ नै बनाइदिनुहोस् ल। अनि तपाईँहरू गुरुङहरू हुनुहुन्छ, भेडा पालन पनि गर्नुहुन्छ?
हजुर गुरुङ गर्नु हामी मजाले नै बाउबाजेदेखि नै।
ए अनि यो चाहिँ राडी तपाईँहरूले उनबाट निर्माण गर्नुभएको
हजुर हामीले चाहिँ पहिला यो भेडाको आङमा टालेको हुन्छ, त्यस पछाडि एउटा खुकुरी अथवा स्याङ्गीले चाहिँ झार्छ भुइँमा होइन, त्यस पछाडि खोलामा लगेर धुन्छ, त्यो के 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 अब धागो काट्नु पर्यो।
काटेर? हजुर। अनि अहिले चाहिँ राडी तयार भएर माड्नु भएको?
अनि यसलाई हजुर यो चाहिँ बुनेर चाहिँ तयार भयो।
हजुर।
अब यसरी माडिसकेपछि चाहिँ कम्प्लिट हुन्छ।
ए यो माडेपछि चाहिँ राडीको ओछ्याउन रेडी हुन्छ?
हजुर हजुर यसको मिल्छ, ओढ्नु, ओछ्याउनु, लाउनु यसलाई
ए यो बिक्री पनि गर्नुहुन्छ कि तपाईँहरू आफ्नो लागि मात्रै हो?
प्रायः हजुर हामी घरमै राख्छ र पुग्दो राख्छु, अरू बढी भएको बिक्री गर्छु।
ए अहिले त गुरुङहरूले पनि भेडा पाल्न धेरै छोडिसके नि।
हजुर, अब एका दुई छ, पहिलाको भन्दा अलि लोप भएर गयो। अहिले चाहिँ किनभने अलिकति अब सबैजना चाहिँ अब कोही चाहिँ पढ्ने भए, कोही चाहिँ विदेश जाने भए, अलि पहिलाको बाबुबाजेभन्दा टाठो बाठो भए, यो भेडा पालेर मात्रै त नहुने भयो।
लोप भइसकेको छ है। हजुर।
अनि त्यो जङ्गलमै मात्रै बसेर चाहिँ हिमालमा मात्रै बसेर नहुने भयो।
हजुर।
अब हरेक कुराहरू चाहिँ बुझिसक्यो अहिलेको चाहिँ पछिको पालोको छोरानातिले चाहिँ।
हजुर
त्यसले गर्दाखेरि हजुर सर यस्तै छ, कोही कोहीले छोडेको छैन, अब यस्तो कसैले गर्दैछ।
हजुर हजुर। कसैले गर्दै हुनुहुन्छ, कसैले छोड्नुभयो,
तर यसको अहिले लोप भएको हुनाले त्यो गर्नेलाई अलिक फाइदा छ, किनभने माघ आउँछ, माघ भइसकेपछि त अब दाम जे होस् अलिकता गर्नेलाई राम्रै छ,
गर्नेलाई चाहिँ फाइदा छ। हजुर। अहिले दाम राम्रै छ बनाउने निर्माण गर्नेहरूलाई। ए हजुर हजुर, हस् हुन्छ, हस् धन्यवाद।
राम्रै छ। हस् हस्।
यसरी खिराउनु।
यहाँ चाहिँ यसरी तपाईँहरूले परम्परागत तरिकाले यसरी यसलाई चर्खा कि के भन्छ,
हाम्रो यसलाई हामीले चाहिँ राटा भन्छौँ, राटा।
राटा, यही चलाएर अनि उन प्रशोधन गरेर तपाईँहरू राडी निर्माण गर्नुहुन्छ है। अनि एउटा राडी निर्माण गर्न कति समय लाग्छ?
एउटालाई चाहिँ ठ्याक्कै 8 दिन लाग्छ हौ एउटा दिन।
8 दिन। उन काट्नेदेखि लिएर सबै गरेर,
काट्ने भिन्दै।
काटेको बाहेक उन ल्याएर उनबाट सुरुवातदेखि अन्तिमसम्म राडीको आकार दिनलाई चाहिँ 8-9 दिन लाग्छ।
उयो दाइले मार्दै गरेको चाहिँ त्यति बनाउनु 8 दिन लाग्छ।
ए ए हजुर, ए हजुर हजुर। अनि यसरी परम्परागत औजार नै प्रयोग गर्नुहुन्छ, आधुनिक मेसिनहरू छैन।
हाम्रो छैन।
यो गाउँमा बिजुलीको सुविधा छ छैन?
छ।
अनि मेसिनहरू ल्याउँदा राम्रो हुन्थ्यो होला नि त,
यो मेसिन खै हामीले त देखेकै छैन हौ मेसिन त।
मेसिनै देख्नु भएको छैन है। ओहो, त्यस्तो छ। हेर्नु है दर्शकवृन्द, यो चाहिँ मकालु गाउँपालिका संखुवासभाको यो सिमले भन्ने गाउँ,
सिमले।
सिमले चाहिँ सिमले गाउँमा चाहिँ यसरी गुरुङ जातिहरूको बाहुल्यता भएको बस्ती पनि छ यहाँ।
सिमले।
र उहाँहरूले चाहिँ यसरी आफ्नो परम्परागत पेसालाई अझै पनि अँगाली राख्नुभएको छ र परम्परागत तौरबाट नै गरिराख्नु भएको छ। अहिलेको आधुनिक मेसिनहरूको प्रयोग पनि छैन। एकदमै राम्रो लाग्यो। हजुरलाई धन्यवाद छ। हस्।
हुन्छ।
मकालु गाउँपालिका अन्तर्गत पर्ने सिमले भन्ने गाउँको केही बेर दृश्यहरू अवलोकन गर्यौँ। साथै सिमले गाउँमा बाटैमा स्थापना भएको होटलमा चाउचाउ खाएर हामी हाम्रो यात्रामै अगाडि बढ्यौँ। अहिले चाहिँ हामी सिमले गाउँबाट केही बेर अगाडि बढेर यो उवा भन्ने गाउँमा प्रवेश गरिसकेका छौँ। यतापट्टि सडकभन्दा तल पनि केही घरहरू रहेको देख्न सकिन्छ भने सडकमाथि पनि केही घरहरू, केही बस्तीहरू रहेको देख्न सकिन्छ। अनि केही अगाडि अग्ला अग्ला हिमालय जस्तै पहाडका श्रृङ्खलाहरू पनि देख्न सकिन्छ। अब हामी वास्तवमै हिमालय क्षेत्रको नजिकै पनि प्रवेश गरिसकेका छौँ र अब अगाडि आउने दृश्यहरू योभन्दा अझै रोचक र अद्भुत पनि हुनेछन् र हाम्रो यात्रा पनि अहिलेसम्म सहजै भइरहेको छ।
हामी अहिले चाहिँ यो उवा गाउँभन्दा केही अगाडि आइसकेका छौँ र यहाँनिर चाहिँ एउटा यस्तो भ्यू पोइन्ट छ, म तपाईँहरूलाई देखाउँदैछु। यहाँबाट अरुण नदी चाहिँ तल कहाँ हो कहाँ खोजमा बगेको देखिन्छ। यो दृश्य तपाईँहरूमाझ प्रस्तुत गर्दैछु है। हेर्नु है कहाँ छ। अब हामी केही तलबाट एकदमै रोचक दृश्य हेर्छौँ है त। यहाँबाट हेर्नु है तल अरुण नदी कस्तो खोजमा छ अनि पारिपट्टि गाउँहरू पनि छ, बस्तीहरू पनि छन् अरुण नदी पारिपट्टि। यतापट्टि उवा भन्ने गाउँ देखिरहेको छ हामी आएको गाउँ। र यो चाहिँ एकदमै अद्भुत भ्यू हेर्नको लागि एकदमै रोचक स्थान भएकोले यो दृश्य पनि तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। अनि यतापट्टि परसम्म गाउँहरू पनि छ अनि पारिपट्टि एउटा अर्कै खोला आएको छ, अरुण नदीमा मिसिएको छ। र अब हामी एकदमै अद्भुत हिमालय क्षेत्रै प्रवेश गरिसकेका छौँ। अबको दृश्य एकदमै रोचक अनि बाटो पनि कठिन, यात्रा पनि सङ्घर्षपूर्ण हुनेछ। अब भिडियो रोचक हुनेवाला छ, अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनु होला। यहाँनिर चाहिँ यसरी 2074 साल 9 महिना 20 गते गाडी दुर्घटना भएर मृत्यु भएका वरिष्ठ नेताहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ यो संखुवासभा जिल्लाकै। उहाँहरू यहाँ गाडी दुर्घटना भएर मृत्यु भएपछि यसरी सम्झना स्वरूप स्मृति पार्क निर्माण गरिएको छ र उहाँहरूको प्रतिमा पनि बनाइएको छ। एकदमै दुःखद दृश्य। यही क्षेत्रमा यतै कतै घटना घटेको थियो, दुर्घटना भएको थियो र यसरी स्मृति पार्क बनाइएको देख्न सकिन्छ। र अब चाहिँ हामी निरन्तर अगाडि नै बढ्दैछौँ। अब गोला हुँदै हामी हटियातर्फ अगाडि लाग्नेछौँ र अबको प्रकृति परिवेश अगाडि पनि जानकारी गराइसके, एकदमै सुन्दर, एकदमै अद्भुत, एकदमै एडभान्चर हुनेछ र यात्रा पनि कठिन हुनेछ। अब बाटो अप्ठ्यारो सुरु हुन लागिसकेको अवस्था छ, तर हामी सङ्घर्षपूर्ण यात्रा गरेर भए पनि चाइनाको बोर्डर किमाथाङ्का पुग्ने नै छौँ। बाटो हेर्नु है दर्शकवृन्द, यस्तो छ, पुरै धुलाम्य छ अनि पारिपट्टि बस्तीहरू छन्, गाउँहरू छन्, माथि हिमालकै श्रृङ्खला जस्ता अग्ला अग्ला पहाडहरू छन्। यसरी हामी अगाडि बढिरहेका छौँ।
हामीले यात्रा गरिरहेको यो कोशी राजमार्ग अहिलेसम्म त सहजै छ भन्नुपर्छ। अफरोड बाटोको यात्रा ठाउँ ठाउँमा कतै कतै खाल्डाखुल्डी भए पनि समग्रमा अहिलेसम्मको बाटोको यात्रा सहजै छ। तर अब अगाडि हामीले निकै कष्टकर यात्रा तय गर्नुपर्ने हुन्छ। हामी किमाथाङ्कासम्म पुग्नलाई हामीले गर्नुपर्ने सङ्घर्षको सम्पूर्ण दृश्यहरू यसै भिडियोमा तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छौँ। भिडियो अब अझै अगाडि प्रवेश गरेपछि रोचक हुनेछ। अब हामी हिमालय क्षेत्र नै पनि प्रवेश गर्दैछौँ, त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेर्न पनि नछुटाउनुहोला। अनि हाम्रो कोशी राजमार्गको उत्तरी भेगको अवस्था के कस्तो छ त त्यसबारेमा जान्नको लागि भए पनि भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नछुटाउनुहोला। र हाम्रो भिडियो तपाईहरुलाई कस्तो लागिरहेको छ कमेन्ट पनि गर्दै गर्नुहोला।
हामी यति बेला यो भोटखोला गाउँपालिकाको प्रवेशद्वारमा आइसकेका छौँ। यहाँबाट हामी यो वाङ खोला पुल तरेपछि यो संखुवासभा जिल्लाको मकालु गाउँपालिकालाई छोडेर भोटखोला गाउँपालिका क्षेत्र प्रवेश गर्दैछौँ, जुन चाहिँ चीनसँग सिमाना जोडिएको गाउँपालिका पनि हो, संखुवासभाको अन्तिम गाउँपालिका। र यो बजार चाहिँ गोला बजार हो। अब गोला बजारबाट हामी हटियासम्म आज जान्छौँ। हाम्रो अझै किमाथाङ्का पुग्नलाई 2 दिन अझै यात्रा हुन्छ। र अब चाहिँ भोटखोला प्रवेश गरेर हामी गोला बजार हुँदै हटियातर्फ अगाडि बढ्दैछौँ। अनि अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने यो पारिपट्टि सबै पाखैभरि हरियाली दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ सबै अलैँची खेती हो। यो क्षेत्रमा अलैँची खेती यति धेरै गरिएको छ, अझै माथि माथि प्रायः सबै अलैँची खेती नै अलैँची खेती देख्न सकिन्छ। हामी त्यो दृश्यहरू पनि हेर्दै हेर्दै अगाडि बढ्नेछौँ। र संखुवासभा जिल्ला अलैँचीको लागि पनि प्रसिद्ध छ भन्ने कुरा चाहिँ यो दृश्यले पनि प्रमाणित गर्छ। हामी गोला बजारमा आइसकेका छौँ र यहाँनिर चाहिँ के एउटा महत्त्वपूर्ण कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु भने यदि तपाईँहरू किमाथाङ्कातर्फ जाँदै हुनुहुन्छ र तपाईँहरूको बाइकमा पेट्रोल कम छ भने यो गोला बजारमा पेट्रोल लगाएर जानुहोला। माथि बाटोमा पेट्रोल पाउन एकदमै गाह्रो हुन्छ, पायो भने पनि शुद्ध पेट्रोलहरू नपाउने हुन्छ, किनभने कुनै मेसिनहरूमा प्रयोग गर्ने ल्याएको पेट्रोल आकल झुकल पाइन्छ। त्यसैले यो चाहिँ तपाईँहरूलाई जानकारीको लागि पेट्रोल यहीँ फुल गरेर जानुभयो भने सहज हुन्छ। आमा नमस्कार, हजुरको घर चाहिँ कहाँ हो?
नमस्कार। मेरो घर यी गुरुङ?
तपाईँ भोटे हो कि गुरुङ चाहिँ हो?
गुरुङ
ए, यहाँ पनि भोटे त हुनुहुन्छ नि?
भोटे छ, अलि परतिर छ, यता छैन।
ए, यता चाहिँ छैन, गोलामा चाहिँ गुरुङहरू बस्नुहुन्छ। ए, कति वर्ष पुग्नुभयो नि?
80 वर्ष।
80 वर्ष पुगिसक्नुभयो। अनि अझै पसल गरेर बस्नु भएको छ? ए, हट्टाकट्टा देखिनुहुन्छ त, हट्टाकट्टा हुनुहुन्छ 80 वर्षमा पनि।
के भन्छ कान सुन्दैन म त फेरि।
भनेको शक्ति 80 वर्षमा पनि तपाईँ एकदम भनौँ न शक्तिशाली हुनुहुन्छ, हट्टाकट्टा हुनुहुन्छ, होइन त? ल ठिक छ।
अहिले चाहिँ हामी यो वरुण भन्ने स्थानमा आइसकेका छौँ। यहाँ केही अगाडि वरुण नदी र अरुण नदीको सङ्गम स्थल पनि रहेको देख्न सकिन्छ। विगत वर्षमा यो बाटोको यात्रा गर्दा वरुण नदीमा पुल बनाउने कार्यक्रम धमाधम भइरहेको थियो। अहिले चाहिँ हामी यो वरुण नदीमा बनिसकेको पुल तरेर अगाडि नै बढ्दैछौँ र अब अगाडि बढेपछि हाम्रो सबैभन्दा सङ्घर्षपूर्ण यात्रा सुरु हुँदैछ।
यहाँनिर चाहिँ हामी वरुणबाट केही बेर अगाडि बढिसकेका छौँ र बाटो अब हाम्रो सङ्घर्षको यात्रा सुरु भइसक्यो। अब यस्तै एकजना कुदाउने एकजना उत्रिने यस्तै यात्रा हुन्छ हाम्रो। र एउटा महत्त्वपूर्ण जानकारी के गराउन चाहन्छु भने यहाँबाट चाहिँ किमाथाङ्का पैदल यात्रा गरेर पनि जान सकिन्छ। यहाँबाट हटियातर्फ नगइकन यो माथि डाँडा कटेर अनि फेरि ओह्रालो झरेर च्याम्ताङ हुँदै लगभग 2 दिनमा किमाथाङ्का पुगिन्छ भन्ने पनि स्थानीयहरूबाट जानकारी प्राप्त भयो। र अहिले पनि मानिसहरू हिँडेर जाने गर्नुहुन्छ अरे। हामी चाहिँ अब बाइकमै जाँदैछौँ। अब प्रयास जारी रहनेछ। कस्तो हुन्छ सङ्घर्ष, कति पर्छ, बाटोको अवस्था कस्तो छ, हाम्रो नेपाल र चीनको सिमानामा पुग्दा कस्तो दृश्य देखिन्छ, सबै हामी दृश्य प्रस्तुत गर्दै जानकारी दिँदै जाने प्रयास पनि गर्नेछौँ। हामी यसरी धुलै धुलो भएको बाटोमा अगाडि सङ्घर्ष गर्दै बढिरहेका छौँ। ठाउँ ठाउँमा उत्रिँदै यात्रा गरिरहेको छु म चाहिँ। अनि बाटोको अवस्था पनि यस्तो छ।
ए म सर भ्लग बनाइदिनु भएको।
हेलो हजुर नमस्कार।
नमस्कार, नमस्ते सर। हजुर, ए तपाईँ त के अरे युट्युब बनाउनुहुन्छ होइन?
को हो?
अँ, तपाईँको भिडियो म हेरिरहेको छु हजुर।
ए तपाईँ भोटे हो?
अँ, होइन, म राई हो।
राई हो? कहाँ हो घर चाहिँ?
हजुर, घर मेरो यहाँ यता खाँदबारी पारी हो।
ए हामीलाई चाहिँ भिडियो हेर्ने हाम्रो एकजना दर्शक पनि भेटिनु भयो।
हजुर।
हामी किमाथाङ्का हिँडेको कि
ए अगाडि पनि जानुभएको थिएन दाइ तपाईँ होइन?
पहिले पनि गएको थियौँ हजुर।
अँ,
यसपालि फेरि कस्तो भयो बाटो यो देखाउँदै।
हजुर, तपाईँको भ्लग मैले सब्सक्राइब गरेको छु। हजुर, अँ।
ल धन्यवाद छ। हस् हस्। ल हामी चाहिँ यसरी बाटोमा हाम्रो भिडियो हेर्ने दर्शकहरू पनि भेट्टाउँदै खुसीका पलहरू साट्दै अगाडि बढिरहेका छौँ। तर बाटो चाहिँ अवस्था यस्तो छ। यो त सामान्य हो दर्शकवृन्द, हटियाबाट अगाडि बढेपछि कस्तो सङ्घर्ष हुन्छ भन्ने कुरा त हामी अगाडि देखाउने नै छौँ। यसरी जाँदैछौँ है हामी ठाउँ ठाउँमा, हेर्नु है कस्तो छ। अब प्राय एकजना कुदाउने एकजना हिँड्ने नै भइरहेको छ यात्रा। धुलो पनि त्यस्तै छ अनि बाटो पनि त्यस्तै छ। किमाथाङ्का जाने बाटोहरू त हाम्रो देशको बोर्डरसम्म जाने बाटो। अब चाइना पुगेपछि तपाईँहरूलाई म के दृश्य देखाउँछु भने चाइनातिरको 6 लेनको पिच बाटो पनि देखाउँछु। तर नेपालमा चाहिँ यस्तो छ। हेर्नु है बाइकको हालत कस्तो हुन्छ यहाँ, मान्छेको हालत पनि त्यस्तै हुन्छ। अब धुलो पुरै उडिरहेको अवस्था छ अनि अब हिँड्नु पनि परिरहेछ। म चाहिँ आधी जस्तो हिँड्दै जाँदैछु र विगतको वर्षभन्दा अहिले केही सुधार भएको बाटो यो चाहिँ अझै त्यतिसम्म थियो। हामीले पोहोर साल पनि यो क्षेत्रको यात्रा गरेर भिडियो प्रस्तुत पनि गरिसकेका छौँ, धेरैले हेरि पनि सक्नुभएको होला। यो यात्रा कति सङ्घर्षको छ भन्ने कुरा तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ। यसरी म झोला बोकेर हिँडिरहेको छु, बाइक यसरी साथीले लाँदैछ। ठाउँ ठाउँमा मात्रै म बाइक चढ्छु, धेरै जसो खाली उत्रिएर हिँड्नु परेको अवस्था छ। यसरी हामी किमाथाङ्गातर्फ जाँदैछौँ। एकदमै सङ्घर्षपूर्ण यात्रा र बाइकमा केही समस्या आयो भने पनि कतै बनाउने ठाउँको त कुरै नगरौँ, पेट्रोल पाउने ठाउँ समेत छैन यहाँ। अब कति रिस्क छ यात्रा, यहीँबाट तपाईँले थाहा पाउनुहुन्छ। हामी अगाडि नै बढिरहेका छौँ दर्शकवृन्द, सेम्बुङ गाउँतर्फ। बाटो यस्तै छ है, जति अगाडि बढ्यो त्यति अप्ठ्यारो बाटो सुरु भइरहेको छ र सिङ्गलै पनि बाइक कुदाउन गाह्रो भइरहेछ कि अगाडि। तपाईँहरूले हेरिराख्नु भएकै छ दृश्यमा। यस्तो सङ्घर्षको यात्रा छ नि, यो कल्पना पनि नगर्ने सङ्घर्ष छ हाम्रो एकदमै। ओहो, यसरी जाँदैछौँ हामी।
वरुणबाट सेम्बुङतर्फ अगाडि बढिरहँदा बाटो पुरै टर्निङै टर्निङको पनि रहेछ अनि बाटो पुरै अप्ठ्यारो पनि रहेको रहेछ। म 50% भन्दा माथि पैदल यात्रा गरेर अगाडि बढेँ। साथीले एक्लै बाइक लान पनि हम्मे हम्मे परिरहेको थियो। तर यो बाटो पनि विगत वर्षमा हामीले यात्रा गरेको बाटोभन्दा केही सहज, केही सुधार पनि भएको रहेछ। अब सेम्बुङ गाउँबाट अगाडि बढेपछि योभन्दा अझै अप्ठ्यारो बाटो हामीले क्रस गर्नुपर्नेछ अनि भोलि हटियाबाट अगाडि बढेपछि योभन्दा अझै धेरै अप्ठ्यारो बाटो पनि क्रस गर्न बाँकी नै छ।
हामी अहिले चाहिँ यो सेम्बुङ भन्ने गाउँमा आइसकेका छौँ। पर गाउँ छ, एकदमै सुन्दर बस्ती र बाटो चाहिँ यस्तो छ। म पुरै स्वाँ स्वाँ भइरहेको छु र सेम्बुङ गाउँको दृश्यहरू हेर्दै हामी अगाडि बढ्छौँ र अझै यहाँबाट ऊ माथि डाँडासम्म भन्ज्याङसम्म पुग्नुपर्छ, अझै अप्ठ्यारो बाटो छ। त्यसपछि फेरि ओह्रालो यात्रा सुरु हुन्छ हाम्रो। अब के भनौँ, सङ्घर्ष कति छ भन्ने कुरा मैले आफूले भन्नुभन्दा पनि दृश्यले प्रस्तुत गरिरहेकै छ।
यो गाउँलाई चाहिँ सेम्बुङ गाउँ भनिन्छ दर्शकवृन्द, र यहाँ चाहिँ भोटेहरूको बसोबास छ, सबै भोटेहरू नै बस्नुहुन्छ। र यहाँको फेरि मैले भोटे भनिरहँदा कसैलाई होच्याएको महसुस पनि हुनसक्छ। यहाँको मानिसहरूले आफ्नो नामको पछाडि थरमा चाहिँ भोटे नै लेख्ने गर्नुहुन्छ र यो भोटखोला गाउँपालिका चाहिँ प्राय भोटेहरूकै बसोबास भएको क्षेत्र भएको कारणले यहाँ भोटे भन्नु सामान्य कुरा हुन्छ र उहाँहरूको आफ्नै पहिचान पनि भोटे नै हो। र यसरी सेम्बुङ गाउँमा यस्तो सुन्दर बस्ती छ। यहाँबाट पारिपट्टि पनि गाउँहरू एकदमै सुन्दर देखिरहेका छन् भने यतापट्टि हिमालयका जस्ता चुचुराहरू जहाँ हिउँ पनि देख्न सकिन्छ। र यसरी हामी अगाडि बढिरहेका छौँ। यात्रा एकदमै सङ्घर्षपूर्ण छ र अझै सङ्घर्षको यात्रा चाहिँ अगाडि हाम्रो हुन बाँकी नै छ। आमा टासी देले के गर्दै हुनुहुन्छ?
यहाँ बसेर हामीले त्यो जाँड खाँदैछ
बसिरहन्छ,
रक्सी खाएको, जाँड खाएको?
होइन? जा
काम पनि छैन दाम पनि छैन, बसिरहन्छ।
अनि यो हजुरहरूले लाएको टोपीलाई चाहिँ के भन्छ नि?
समूह
पैसा पनि राख्दो रहेछ नि
पैसा यहाँ छ,
होइन? यो
टोपी या त ऊ टोपीमा छ नि है,
टोपीमा छ नि है।
हिँड
आबीको चाहिँ छैन हौ।
हजुरको घर चाहिँ कहाँ हो?
हेर्नुहोस् त,
यहाँ सेम्बुङमा सेम्बुङ
सेम्बुङ। सेम्बुङ। हजुरहरू भोटे हो?
हिँड गरी
भोटे नि हो।
ए, नेपाली भाषा राम्रै बोल्नुहुन्छ?
आए
मैले त जान्दैन, अलिअलि मात्रै जान्छ।
अलिअलि जान्दछ। चाइनिज बोल्छ, तिब्बती बोल्छ नि, भोटे भाषा बोल्छ नि?
हजुर, भोटे बाह्र आउँछ।
भोटे भाषा चाहिँ सबै आउँछ। यहाँ यो सेम्बुङकोहरूले भोटे भाषा नै बोल्छ,
बसेर साउजी
माथि को बेला त त्यो नेपालीमा राम्रो बोल्छन्।
यहाँ अलिअलि अलिअलि म लगाउँछु है,
राम्रो बोल्छ। तपाईँहरूलाई चाहिँ थोरै आउँछ।
हामीले त्यो बुढी मान्छे भएर अलि थोरै मात्रै आउँछ।
ए, अनि तपाईँहरू किमाथाङ्का जानुहुन्छ हुन्न कहिलेकाहीँ?
कनि अब पहिले त गएको, आजभोलि त अब जानु पनि सक्दैन।
जान सक्दैन, अब हिँडेर जानु सक्दैन। अनि तपाईँहरूलाई कहाँ लग्दै भन्नुभएको बाइकमा?
हिँडेर जानु नि सक्दैन।
कहाँ बाइक चढेर जाने पर?
होइन हौ, मैले त जिस्काएको मात्रै, त्यो बुढी मान्छे ल्याइदियो।
जिस्क्याएको लग्ने भए लगिदिन्छौँ। आमाले त अनि यो के के लाउनु भएको रहेछ त?
अलिअलि म लगाउँछु नि, अलिअलि अलिअलि महँगो हुन्छ नि
ए, यो त महँगो हुन्छ है, यो त महँगो हुन्छ।
अब तर बिहामा गएछ कि
ए, बिहा छ, कहाँ थियो बिहा?
सेक्सीला
ल सेक्सी दाममा।
यो त चाँदीको हो।
हालिदिएको मात्रै हो नि,
ए,
चाँदीकोमा त पित्तल कसले लाउँछ?
कसले लाउँछ होइन? अनि कहाँ बिहे खाएर आउनुभएको?
सेक्सीबाट आएको नि।
सेक्सी लाबाट
ए
या म भेटेर आमा चिन्न जान हो कि, या म बाख्रा हेर्न आएको कि, या बसेको
ए, अनि रक्सी जाँड ल्याएर खानुभएको, छ्याङ ल्याएर?
यो उसलाई छाङ्ले हो कि मैले खाएको मात्रै।
ए हस् हस्। ल, यो आमाहरूले लाउने यो कल्चरल। तपाईँहरूले सिन्दुर लाउँदैन नि?
आइसिन्दै
सिन्दुर लाउँदैन, टोपी लाउँछ।
हाम्रो सिन्दुर लाउँदैन,
टपी लाउँदैन हामीले त।
सिन्दुरको सट्टा टोपी लाउँछ।
अलि
ल, यहाँनिर चाहिँ आमाहरूले आफ्नो ड्रेस लगाउँदै हुनुहुन्छ, आफ्नो जातिले लगाउने एउटा पहिचान,
झारले राखेर लाउनु पऱ्यो।
भोटेहरूले लाउने है, भोटेहरूले। तपाईँहरू तिब्बतमा पनि बिहे गर्छ यहाँकोले, चाइनातिर पनि, किमाथाङ्गातिर पनि बिहे
गर्छ।
हामी टिबेटन बोट हो नि,
गर्छ। ए, तिब्बतियन भोटे हो, भाषा पनि त्यहाँसँग मिल्छ।
मिल्छ।
ए ल, आमाकोले चाहिँ मेरो एउटा फोटो खिच्दै भन्नुभयो र म अब एउटा राम्रो फोटो खिचेर राख्दैछु है त। यहाँनिर चाहिँ अब हामीले के गर्यौँ भने, यो एकजना आमा चाहिँ तल बिहे खाएर आउनुभएको अरे, अनि बाइक चढ्न रहर लाग्यो अरे होइन, रहर लागेर हो। अनि अलि माथिसम्म एउटा उहाँलाई बिचरा
लागेन, कसले सक्छ बोल्छ।
पुऱ्याइदिनलाई हाम्रो साथीले लाँदैछ। सेम्बुङसम्म पुर्याउने हो,
अझै
सेम्बुङ
सेम्बुङ पुर्याउने हो यहीँ परतिर।
होइन हौ, माथि हातेसम्म।
हटिया त कहाँ अनि जाँदैन नि,
होइन परसम्म
यहाँ परसम्म जानु न त है। ल, गाउँसम्म पुर्याइदिनु न।
परसम्म जान्छ त।
हटिया त अनि हामीलाई पुर्याउँदै रात पर्छ अनि।
अलिअलि गुरुजीले राम्रो।
हजुर, ल उहाँलाई चाहिँ यसरी लड्नु होला है, अठ्याउनुहोस् नि फेरि। र ऊ खानुभएको छ, च्याङ खानुभएको छ।
लड्छ है, राम्रो सामान गर्छ है।
यहाँ अठ्याउनु, यो केटोलाई अठ्याउनु, त्यहाँ होइन, यो केटोलाई अठ्याउनु न।
हिँड्ने नुक्सिन छौँ
अँ हो, त्यहाँ लडिन्छ नि फेरि। ल लगिदिउँ है त हामीले। ल बाई आमा।
ल ल।
यहाँको एकजना आमालाई चाहिँ हामीले यसरी बाइकमा हालेर परसम्म लग्दैछौँ। उहाँको रहर पुरा गरिदिनु, तर लड्नुहुन्छ कि जस्तो लागिरहेको छ मलाई। लड्नुभयो भने चाहिँ समस्या हुन्छ, तर पनि साथीले लाँदैछ सेम्बुङसम्म। सेम्बुङ गाउँबाट अब हामी अगाडि बढ्दैछौँ हटियातर्फ। र ऊ माथि ट्र्याक्टरले चाहिँ अगाडि एउटा सानो ट्र्याक्टरको अगाडिको भूभाग, इन्जिनको भूभागले पछाडिको ट्र्याक्टरलाई तान्दै गरेर लाँदै गरेको अवस्था छ। बाटो कस्तो छ भन्ने कुरा त्यो दृश्यले बताउँछ। र अब हामी सबैभन्दा सङ्घर्षपूर्ण यात्रा गरेर अगाडि बढ्दैछौँ हटियासम्मको लागि। अनि भोलि फेरि हटियाबाट अगाडि अझै योभन्दा सङ्घर्षपूर्ण यात्रा हुनेछ। अब चाहिँ हामी यहाँ हेर्नु है, हाम्रो साथीले कसरी लाँदैछ बाइक। जाउँ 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 जाउँ, बल गरौँ, ढेप्नुपर्छ। ओहो हेर्नु है यहाँ कस्तो छ बाटो, खाल्डा र खुल्डी पुरै। ल म तान्छु ल, म यहाँ लेगाटबाट तानेर सहयोग गर्दैछु। ए टायर त सबै पख्नु है। ल ल जाउँ जाउँ जाउँ, यसरी जानुपर्छ है दर्शकवृन्द। हेर्नुहोस् है यस्तो त कति छ कति। ल है यसरी बाइक निकालेर अगाडि बढ्दैछौँ हामी। है कहाँ गएर आउनुभएको? कहाँ गएर आउनुभएको?
यता माथि बाटोमा हिम्बुङ
सेम्बुङ घर, सेम्बुङ। यो कहाँबाट ल्याएको?
माथि रुखको
रुखको। नेपाली बोल्न आउँछ? जान्दछ। तपाईँ भोटे?
माथि रुखको भएर आएको
ए उहाँले रुखको लिएर आउनुभएको अरे। सेम्बुङ गाउँ घर।
हिम्बुङ यस्तो छ र।
ए यसरी बाइक जाँदैछ है। हस् बाई बाई बाई। ल म यो बाटोमा 60% भन्दा बढी पैदल हिँडेर अगाडि बढ्दैछु। 2 सेकेन्ड बाइकमा चढ्यो अनि फेरि उत्रियो, त्यो अवस्था छ है। सिङ्गल सिङ्गल बाइकमा आइएको भए चाहिँ केही सहजै हुन्थ्यो होला। फेरि एकजनाले खिच्नु पनि पर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ दृश्य। त्यही भएर हामी चाहिँ एउटै बाइकमा डबल आयौँ र 50-60% भन्दा माथि म हिँड्दैछु है। अब यो बाटोमा कहाँबाट लाने त बाइक? ल हेर्नु त कहाँ छ त बाटो, ल हेर्नु, खाल्डा हेर्नु त, यहाँ मात्र छ र मासतिर पनि त्यस्तै छ, तलतिर त्यस्तै कटेर आयो। कसरी लाने लाने, धेरै गाह्रो छ। हेर्नु है कस्तो सङ्घर्ष छ। अलिकति है एक स्टेप आयो, अझै छ।
सेम्बुङ गाउँबाट अगाडि बढेपछि झन अप्ठ्यारो बाटो रहेको रहेछ। विगत वर्ष हामीले यो बाटोको यात्रा गर्दा पनि यस्तै अप्ठ्यारो थियो। यो बाटोमा चाहिँ केही सुधार पनि भएको छैन रहेछ। हामीलाई बाइक कटाउन निकै नै सकस पर्यो। हुन पनि हामी दुईजना मात्रै भएको कारणले यात्रा गर्दा निकै नै सकसको यात्रा भइरहेको थियो। तर यो मात्रै हाम्रो सङ्घर्षको यात्रा होइन, हामीले अझै योभन्दा धेरै सङ्घर्ष अनि धेरै अप्ठ्यारो बाटो कट्नु पर्ने नै थियो। हामी सुख दुःखको यात्रा गर्दै बाइक ठेलठाल गर्दै निकाल्दै सेम्बुङ डाँडाको टपमा पुग्यौँ। हामीलाई सेम्बुङ गाउँबाट सेम्बुङ टपमा पुग्नलाई पनि लगभग 2 घन्टाको समय लाग्यो। किलोमिटरको दूरीले हिसाब गर्ने हो भने 4 किलोमिटर पनि बाटो थिएन होला, तर पनि हामीलाई बाटो अप्ठ्यारो भएको कारणले गर्दा सेम्बुङ टपमा पुग्न 2 घन्टाको समय लाग्यो। सेम्बुङ डाँडाबाट तलतर्फ हेर्दा एकदमै भिरालो बाटो देखिरहेको थियो। अब यो ओह्रालो बाटो झन कष्टकर यात्रा हुँदै थियो।
अब चाहिँ हामी भन्ज्याङबाट ओह्रालो लागिरहेछौँ सेम्बुङ डाँडाबाट, र यतापट्टि पनि ठाडो ओह्रालो छ है। यहाँ ओर्लिनु पर्छ एकछिन है, पुरै ठाडो छ। यहाँ ओर्लेर ओह्रालो पनि हेर्नु है दर्शकवृन्द, कट्नै नसक्ने खालको ठाडो छ। तर यतापट्टि चाहिँ बाटो त्यति खाल्डाखुल्डी छैन। अनि पर क्षितिजमा हटिया देखिरहेछ, जुन चाहिँ भोटखोलाको केन्द्र, हामी त्यहीँ पुग्नुपर्नेछ आज। यसरी जाँदैछ है बाइक हाम्रो, पुरै ठाडो ओह्रालो छ भिर जस्तो, अनि सानो बाटो छ साँगुरो, यसरी कट्दैछ। न्युट्रलमा झारो साथीले। के भनौँ र अब जिन्दगीमा यस्तै छ नेपालको कथा, नेपालको कहानीहरू, यस्तै छ हाम्रो यात्रा, यस्तै छ हाम्रो देशको भूगोल, यस्तै छ हाम्रो देशको सडक।
अब भन्नुपर्ने चाहिँ के छ र, मैले मेरो हृदयबाट भन्ने शब्द नै निस्केका छैनन्। र यस्तोमा पनि यसरी गाडी चाहिँ कुदिरहेछ हेर्नु है। यस्तो सडकमा पनि मान्छे बोकेर गाडी कुदिरहेको छ। ऊ त्यहाँ फस्यो ती गाडी। यस्तो फस्ने ठाउँ त कति छ कति। अब यो निस्किन्छ त, हेरौँ है त। ओहो ल गाडी चाहिँ निस्क्यो है। निस्केन निस्केन, तानेन। कति गाह्रो छ गाडीलाई, कति सङ्घर्ष छ। यसरी आउँछ गाडी भोटखोलाबाट। कति विकट छ होला हाम्रो देशको भूगोल, यो कुराले नै प्रमाणित गर्छ। हेर्नु त सललल पछाडि आउँदैछ। यो गाडीमा चढ्ने मान्छेहरूलाई कति जोखिम पनि होला, दुर्घटना भइहाल्यो भने कति गाह्रो हुन्छ होला। हेर्नु है यसरी ओह्रालो झरिँदैछ। बाटो चाहिँ कस्तो हो त यो कोशी हाइवे, अरे यस्तो छ बाटो। लडिएला है, लडिएला है, अलिक बिस्तारै जाउँ है। गाडी बाइक कुदाउनेलाई पनि जोखिमै छ। जाउँ है, जाउँ है, लडिएला है, बिस्तारै बिस्तारै। अब यो बाटो जाँदा त यस्तो छ, आउँदा झन् कस्तो होला, पछि फर्किँदा झन् कति सङ्घर्ष हुन्छ होला। हेर्नु है दर्शकवृन्द, यति जोखिम मोलेर यात्रा गरिरहेका छौँ हामी। हाम्रो देशको अन्तिम भूगोल तपाईँहरूमाझ प्रस्तुत गर्नलाई हामीले यति जोखिम अनि यति सङ्घर्ष गरेर यात्रा गरिरहेका छौँ। अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला कृपया, तपाईँहरूलाई अनुरोध पनि गर्छु। धेरै दुःख गरेर यात्रा गरिरहेका छौँ हामी। ल है दर्शकवृन्द, यसरी यात्रा गरिँदैछ है। यसरी गलेर पुरै थकित भएको अवस्था छ। बाटो झन् अगाडि बढ्यो झन् अप्ठ्यारो आउँछ, तीमाथि चिप्लो। अझ अर्को टेन्सन चाहिँ के छ भने यो कसरी फर्किनु होला, पछि फर्किँदा कस्तो हालत होला भनेर पनि दिमागले सोचिरहेको छ। तर पनि हामी अगाडि बढ्न छोडेका छैनौँ, हार खाएका छैनौँ, अगाडि नै बढ्दैछौँ। यसरी यात्रा बढ्दैछ अगाडि। खास गरी भन्ने हो भने यस्तोलाई चाहिँ हामी बाटो भन्दैनौँ, खोला भन्छौँ। तर यहाँ चाहिँ हामीले खोलाबाटै गाडी कुदाइराख्नु परेको छ। ल जाउँ। यसरी पानीको यो खोला जस्तै पानी पनि बहिरहेको छ, अनि बाटो पनि खोलाको जस्तो ढुङ्गा माटो, पुरै ढुङ्गै ढुङ्गा। अनि यस्तो छ है, यस्तो छ बाटो। अब के भनौँ म, भन्ने शब्द छैन। यात्रा जारी छ। यतापट्टि चाहिँ दर्शकवृन्द प्राय अलैँची खेती नै अलैँची खेती देख्न सकिन्छ है। पुरै हरियाली छ। यस्तो पतझडको समयमा पनि अलैँची पुरै हरियाली देख्न सकिन्छ। यता सबै माथिसम्म अलैँची नै अलैँची छ। अनि उता हटियातिर पनि पुरै अलैँची नै अलैँची छ। यो क्षेत्रमा अलैँची खेती चाहिँ प्रशस्तै रहेको पनि देखियो। यसरी हामी हेर्दै जाँदैछौँ।
संखुवासभा जिल्लाको सदरमुकाम खाँदबारी बजारबाट करिब 8 बजेतिर यात्रा सुरु गरी दिउँसोको करिब 3 बजेतिर हामी हटिया बजार क्षेत्र प्रवेश गर्यौँ। हटिया चाहिँ भोटखोला गाउँपालिकाको केन्द्र पनि रहेको रहेछ। ढुङ्गै ढुङ्गाको गारो र टिनको छानु भएका पुराना प्रकृतिका एकनासे घरहरू भएको हटिया बजार क्षेत्र वास्तवमै सुन्दर पनि रहेको रहेछ।
तर यो भोटखोला गाउँपालिकाको केन्द्र भइकन पनि यहाँसम्म आउने बाटोको अवस्था देख्दा ज्यादै नै दुःख लाग्यो। हटिया गाउँ गाउँपालिकाको केन्द्र भए पनि यहाँ बास बस्नको लागि प्रशस्तै होटलहरू भने छैन रहेछन्। दर्शकवृन्द, तपाईँहरूलाई एउटा अर्को कुरा पनि के जानकारी गराउन चाहन्छु भने हटिया क्षेत्र एकदमै पुरानो बस्ती र रोचक विशेषताहरू भएको क्षेत्र भएको कारणले हामीले हटिया क्षेत्रका वरिपरिका गाउँ बस्तीहरूको अवलोकन गर्दै यस क्षेत्रको बारेमा महत्त्वपूर्ण जानकारीहरू लिएर छुट्टै एपिसोड पनि तयार गरेका छौँ। उक्त एपिसोड पनि तपाईँहरूले हेर्न नछुटाउनुहोला।
हामी हिजो बेलुका आएर यही हटिया गाउँको यो होटलमा बास बस्यौँ र अब चाहिँ हामी बिहानै यहाँबाट एकदमै सङ्घर्षको यात्रा गर्दै किमाथाङ्कातर्फ अगाडि बढ्दैछौँ। हामी अब यहाँबाट किमाथाङ्कातर्फ अगाडि बढ्दैछौँ हटिया गाउँलाई छोडेर। र यतापट्टि अलैँची नै अलैँची देख्न सकिन्छ दर्शकवृन्द। प्राय अलैँची खेती चाहिँ यहाँ प्रशस्तै रहेको देख्न सकिन्छ। हामीले यो हटिया गाउँको छुट्टै एपिसोड प्रस्तुत गर्ने जमर्को गरेका छौँ। उक्त भिडियो पनि यसै च्यानलमा प्रस्तुत हुनेछ, हेर्न अवश्य पनि नछुटाउनु होला। अब यात्रा चाहिँ एकदमै सङ्घर्षको हुन्छ दर्शकवृन्द। यहीँनिर हटिया बजारै नजिकै पनि यस्तो छ बाटो। अब माथि त झन् यहाँ पर एउटा एकदमै खोला ठुलो छ, तार्न सकिन्छ सकिँदैन। पोहोर साल हामी आउँदा चाहिँ तारेको थियौँ दुःख सुख बाइक लडाउँदै भए पनि। अब यसपालि कसो हुन्छ र हामी चाहिँ अगाडि बढ्दैछौँ। अब हामी यो यात्राकै एउटा सबैभन्दा कठिन पल भएको क्षेत्रमा आइसकेका छौँ। यहाँ चाहिँ एउटा निकै ठुलो खोला छ जुन माथि हिमालयबाट पानी आएको छ अनि यतापट्टि पनि पानी बहिरहेको छ भने यता त यहाँदेखि नै पुरै पानी नै पानी छ। अब यहाँ जुत्ता खोलेर हाम्रो साथीले बाइक तार्ने प्रयास गर्दैछ। यो घडी अथवा यो कठिन पल कटेपछि पनि फेरि पारिपट्टिको बाटो त्यति सहज छैन, एकदमै गाह्रै छ। तर पनि यो यात्राको मुख्य बाधक भनेको यो खोला हो। यहाँ पुलको पनि व्यवस्था छैन र बाटै पनि राम्रो छैन। अनि अब हामी तार्न प्रयास गर्दैछौँ। परबाट चाहिँ गाडी आउँदैछ दर्शकवृन्द। अब गाडीलाई त सजिलै हुन्छ, हामीलाई चाहिँ एकदमै गाह्रो छ। यहाँनिर चाहिँ गाडी नै अड्केको अवस्था छ, हेर्नु है यस्तो छ बाटो, खोलाको बाटो। उतापट्टि हाम्रो साथीले बाइक ल्याउने प्रयास गर्दैछ। यो कट्यो भने हामीलाई एउटा ठुलो खड्को कटेको पनि हुनेछ, महसुस हुनेछ। हेर्नु न, यसरी गाडीलाई त सङ्घर्ष पर्छ भने मान्छेलाई झन् कति गाह्रो होला, अथवा बाइकलाई, दुई पाङ्ग्रेलाई भनौँ न, मान्छेलाई भन्दा पनि। र पनि साथीले प्रयास चाहिँ गरिरहेछ। आयो बाइक आउँदैछ है, आउँदैछ है। यहाँनिर चाहिँ गाडी नै बल गर्नु परिरहेको अवस्था छ, हेर्नु है यस्तो छ। अनि माथिबाट यसरी खोला दुईतर्फ छ, माथि हिमालदेखि नै आएको पानी, हिउँ पग्लेर आएको पानी। अनि यसरी चाहिँ अब यो चाहिँ यहाँको सबैभन्दा कठिन पल भन्नुपर्छ। यसरी गाडीले हाम्रो झोला पनि माथिसम्म लगिदिने भयो र यता हाम्रो साथीले बाइक सजिलै आयो। ओहो, यो हो नि त राइडिङ भनेको, यो हो नि त। यस्तोमा कुदाउनेलाई पो राइडर भनिन्छ त। हेर्नु त, उफार्दै उफार्दै लाँदैछ। खुसी भएँ म चाहिँ। अब चाहिँ झोला पनि गाडीले लगिदियो र बाइक पनि निस्क्यो सहजै। पोहोर चाहिँ हामीले तिनजनाले तानेको थियौँ र पोहोरको तुलनामा अहिले बाटो केही बनाइएको र पानी पनि केही घटेको भएको कारणले यसरी हामीले बाइक अब सहजै भन्नुपर्छ, यतिको सहजै तरिकाले निकाल्यो है। एकदमै खुसी लागेको छ। अब हामी अगाडि बढ्दैछौँ किमाथाङ्कातर्फ र अब अगाडिको बाटोको अवस्था पनि प्रस्तुत गर्दै सङ्घर्षको यात्रा गर्दै हामी चाइनाको सिमाना पुग्नेछौँ। हेर्नु है दर्शकवृन्द, बाटो चाहिँ कस्तो छ। ऊ बाइक ठोक्यो, लग लग लग, आम्मामा कत्रो खाल्डो रहेछ। हेर्नु है यस्तो छ है, तान्नुपर्छ। दुई पाइला गाडी बाइकमा हिँड्यो अनि फेरि उत्रेर हिँड्यो। यसरी यात्रा गर्नुपर्छ एकजनाले चाहिँ। खास गरी यो ठाउँमा सिङ्गल सिङ्गल बाइकमा आउँदा चाहिँ सहज हो, तर हामी चाहिँ डबल आएको हुनाले अब एकजनाले चाहिँ आधी जति हिँड्नु परेको अवस्था छ। यहाँनिर अगाडि चाहिँ हाम्रो झोला लगिदिने गाडी पनि अड्किएर बसेको छ, माथि जान नसकेर। र अप्ठ्यारो, धेरै अप्ठ्यारो छ बाटो हेर्ने, यस्तो बिजोग छ पुरै। यो लिकमा पनि खाल्दै खाल्डा छ, ट्र्याक्टरले होला खाल्डा बनाएको। र उकालो बाटो, अब यहाँबाट चाहिँ हाइट पनि चढ्नुपर्ने अनि बाटो पनि अप्ठ्यारो भएको कारणले कठिन छ यात्रा। तर विगतका वर्षहरूमा भन्दा केही सुधार चाहिँ भएको रहेछ। यहाँ हेर्नु है दर्शकवृन्द, मेरो खुट्टै भाँसिरहेछ धुलोमै, बाइक पनि यहाँ फस्यो, गाडी पनि यता अड्क्यो। र यसरी हामी जाँदैछौँ। ल जाउँ त, बल गरौँ त, ढेप्नुपर्छ। ल म ढेप्छु नभए। पक्नु पक्नु पक्नु, आमामामा, हट, एकछिन एकछिन वेट। अब यो देखाउन पनि गाह्रो छ है। ल आउनुहोस् है, आउनुहोस् है। ओहो हेर्नु है बिजोग, ओहो कट्ट गाडी निस्क्यो है। अब गाडी हेर्नु है, यहाँ बाटोमा निस्किन कति सङ्घर्ष हुँदैछ, सकस पर्दैछ। हामीले पनि बाइक चाहिँ दुःख सुख निकाल्यौँ र गाडी पनि अब निस्क्यो लगभग। मेरो चाहिँ खुट्टामा ढुङ्गाले लागेर पुरै चोटै भए जस्तो छ, केही माथि गएर हेर्छु।
बाटो निकै अप्ठ्यारो भएको कारणले बाइकमा दुईजना यात्रा गर्न लगभग असम्भव जस्तै थियो। हामीले बाटोमा आउँदै गरेको एउटा गाडीसँग लिफ्ट माग्यौँ, उहाँहरूले लिफ्ट पनि दिनुभयो र म चाहिँ केही माथिसम्म त्यही गाडीमा अगाडि बढेँ। हटियाबाट अगाडि बढेपछि निकै नै अप्ठ्यारो बाटो, घुमाउरो टर्निङै टर्निङ भएको बाटो अनि खाल्डै खाल्डा भएको बाटो, निकै नै सङ्घर्षको यात्रा गर्दै हामी ढिगा डाँडा भन्ने स्थानमा पुग्यौँ। ढिगा डाँडाबाट चाहिँ गाडीबाट म उत्रिएर मेरो साथीलाई पर्खिएँ। ढिगा डाँडाबाट हामी आएको बाटोको दृश्य हेर्दा निकै डरलाग्दो देखियो। पुरै टर्निङै टर्निङ अनि ठाडो उकालो बाटो, त्यसमा पनि घना जङ्गलको बाटो। यो क्षेत्रमा आउँदा कतै बाइक अथवा गाडी बिग्रिहाल्यो भने निकै अभर परिने जस्तो पनि देखियो। अनि हाम्रो साथी पनि बाइकमा तलबाट आइपुगेपछि हामी ढिगा डाँडाको वरिपरिबाट देखिएको दृश्यहरूलाई केही बेर अवलोकन गर्दै हाम्रो यात्रामै किमाथाङ्गातर्फ अगाडि नै बढ्यौँ।
यतापट्टि पनि बाटो सोचे जस्तो सजिलो चाहिँ छैन, यसरी ठाउँ ठाउँमा उत्रिँदै नै यात्रा गरिरहेका छौँ हामी। र अब अगाडि चाहिँ अझै सहज छ भन्ने कुरा चाहिँ स्थानीयहरूबाट सुनिएको छ। जाँदैछौँ हामी।
यतापट्टि चाहिँ सुन्दर वन जङ्गल छ, एकदमै सुन्दर प्रकृति, भूगोल र बाटो पनि यता केही सहज छ। अगाडि तलको उकालोको बाटोको तुलनामा धेरै नै सहज छ र हामी अगाडि नै बढिरहेका छौँ। यतापट्टि ठाउँ ठाउँमा हामी उत्रिँदै यसरी अगाडि बढिरहेका छौँ। पर एउटा निकै ठुलो खोला छ। अब यो खोला तरेर अनि हामी उकालो लाग्छौँ। अनि केही उकालो डाँडा कटेपछि फेरि ओह्रालो झरेपछि हुङगुङ भन्ने गाउँ प्रवेश गरिन्छ। एकदमै सुन्दर गाउँ। हामी त्यो गाउँको पनि दृश्यहरू अवलोकन गर्दै अगाडि बढ्नेछौँ। अब यहाँबाट हामी यो खोला तर्दैछौँ। यो चाहिँ अहिले सानो रहेछ, पहिला चाहिँ हामी आउँदा ठुलो पानी थियो पुरै। र यहाँ अब पुलहरूको व्यवस्था पनि छैन, मान्छे हिँड्नलाई पनि अब पछि ठुलो पानी हुँदा गाह्रै हुन्छ। अहिले चाहिँ सहजै रहेछ। यता बाटो सजिलो छ त भनियो, तर दर्शक पनि हेर्नु है बाटो सजिलो होइन, झन् अप्ठ्यारो चाहिँ सुरु भइरहेछ। यस्तो भिड छ पुरै, यो ट्र्याक्टरले माटो खोतलेर खाल्डै खाल्डा बनाएको अवस्था छ। तर पनि हामी अगाडि बढ्दैछौँ। हेर्नु है, अब हाम्रो बाइक यस्तो बाटोबाट बढ्दैछ है। ऊ लगो साथीले लगो, लडियो होला है। आमा आमा।
समुद्री सतहबाट करिब 2500 मिटरको उचाइको हाराहारीमा निकै नै सङ्घर्षपूर्ण अनि कष्टपूर्ण यात्रा गर्दै हामी भन्ज्याङ कटेर हुङगुङ डाँडामा प्रवेश गर्यौँ। हुङगुङ डाँडाबाट हाम्रो आँखै अगाडि विभिन्न हिमालयका श्रृङ्खलाहरू मुस्कुराइरहेको दृश्य देखिन्थ्यो। हामीले यिनै हिमालयका श्रृङ्खलाहरू अनि हुङगुङ डाँडाको वरिपरिको दृश्यहरू पनि निकै बेर अवलोकन गर्यौँ। यहाँबाट केही तल एउटा सुन्दर बस्ती पनि देखिरहेको थियो, जुन बस्तीलाई चाहिँ हुङगुङ भनिँदो रहेछ। र एउटा महत्त्वपूर्ण जानकारी तपाईहरुलाई के पनि गराउन चाहन्छु भने यो भोटखोला गाउँपालिकाको सबैभन्दा ठुलो गाउँ चाहिँ हुङगुङ नै रहेको कुरा पनि हामीले स्थानीयहरूबाट बुझेका थियौँ। हामीले हुङगुङ डाँडाको वरिपरिको दृश्यहरूलाई निकै बेर अवलोकन गरेर हुङगुङ गाउँतर्फ अगाडि बढ्यौँ। अहिले हामी हुङगुङ गाउँ क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यतापट्टिको बाटो चाहिँ निकै नै सहज पनि रहेको रहेछ र यहाँबाट तल हेर्दा हुङगुङ गाउँ निकै सुन्दर देखिरहेको छ। भिरालो जमिनमा बसेको बस्ती निकै बाक्लो पनि रहेको रहेछ र यो क्षेत्र चाहिँ भोटखोला गाउँपालिकाको सबैभन्दा ठुलो गाउँ भएको क्षेत्र पनि रहेको रहेछ। यहाँ चाहिँ करिब 300 भन्दा बढीको सङ्ख्यामा घरहरू रहेको कुरा पनि स्थानीयहरूबाट बुझ्न सकिन्छ। अब हामी हुङगुङ गाउँको बारेमा यहाँका स्थानीयहरूबाट केही महत्त्वपूर्ण जानकारीहरू लिँदैछौँ। त्यसपछि हामी किमाथाङ्कातर्फ अगाडि बढ्नेछौँ।
मेरो परिचयकै कुरा गर्छु भने म लगभग त 69 सालदेखि यो गाविस अध्यक्ष सचिव हुँदै यो भोटखोला अहिले पहिले त त्यता हटिया, चेपुवा र किमाथाङ्का पाखोला गरेर चारवटा गाविसलाई चाहिँ मर्ज गरेर चाहिँ भोटखोला गाउँपालिका बनाएको हो होइन।
हजुर
अहिले म तत्काल त्यो 2 नम्बर वडाको वडा सचिव लगायत अब कार्यालयका अरू अरू कार्यक्रमहरू जुन त्यस्तो कार्यक्रमहरू चाहिँ चलाउँदै गर्छु।
हजुर
यो अब गाउँ त अब यस्तो अलिकति विकटको कुरामा त धेरै विकटै भन्नुपर्छ। अब पहिलेको तुलनामा चाहिँ केही राम्रो चाहिँ भएको हो।
हजुर।
जब तपाईँको पहिले त सब हिँडेर मात्रै जानु पर्थ्यो, अहिले चाहिँ जे होस् ज्यान जोखिममा राखेर पनि बाइक गाडी आउँछ।
बाइक गाडी आउँछ, हामी बाइकमा आइपुग्यौँ होइन। हजुर
त्यो पनि अब त्यही हो, बाटो तपाईँले देख्नु भएकै कुरा हो।
हजुर। अनि यो हुङगुङ गाउँमा चाहिँ कुन कुन जातिहरूको बस्ती छ नि?
यो यहाँ 100% नै भोटे नै भोटे, कुनै जाति अरू छँदै छैन, भोटे मात्रै।
सबै भोटेहरूमा, अरू छैन, भोटे नै भोटे हुनुहुन्छ। ठुलो गाउँ छ, कति घरहरू होला घरधुरी यहाँ कति छ?
यो 3 जस्तै प्लट प्लट छ, 6 दाङ्गा अनि यो बिचको मयु अनि यहाँ चाहिँ उता छुइचार उता दाङ्गोकसम्म गरेर जस्ट यहाँ 316-17 घर पुग्छ यसको।
हजुर 300 भन्दा बढी घर छ। ओहो। अनि यहाँका मानिसहरूले खेतीपाती के व्यवसाय गर्छन् खास गरी?
खेतीपातीको चाहिँ यहाँ मुख्य बाली चाहिँ कोदो हो। कोदो, आलु, धान तल साइडमा अलिअलि हुन्छ, अनि मकै, गहुँ, अब त्यही हो सबभन्दा।
ए
फापा गऱ्यो भने यहाँ नहुने त केही त्यस्तो छैन, यहाँ त गहुँ जौँ सबै हुन्छ।
सबै हुन्छ है। यो तल अहिले हरियाली देखिएको चाहिँ गहुँ होला,
यो चाहिँ अहिले जौँ र गहुँहरू
जौ र गहुँ, आलु, फापर, कोदो, मकै सबै हुन्छ।
सबै
तल तल मार्सी धान हुन्छ होला।
तल अलिक तलै साइडमा त्यहाँ हुन्छ, धानै रोप्छ नि।
अनि भिरालो जमिनमा बस्ती छ, यो तल त भिर रहेछ पुरै होइन। यहाँको जनजीवन कतिको सहज छ कि कष्टकर छ कि कस्तो छ?
जनजीवन पहिले चाहिँ कष्टकर हो, अहिले त तपाईँको यो यातायातको सुविधा सँगसँगै धेरै तलतिरबाट खानेकुराहरू ल्याउने ल्याउने गरिरहेछ।
हजुर,
त्यसै अब त धेरै सहज भयो। पहिले त सबै तपाईँको योभन्दा माथिल्लो एक जुग चाहिँ तपाईँको हिलेबाट नै नुन बोकेर खाएको भनेपछि धेरै कष्टकर हो। अब अहिले चाहिँ यो त्यस्तै हो, 30-35 वर्ष भयो अलिकति सहज भएको।
सहज भयो।
यो
अनि उता चाइना पनि अब नजिकै छ, यता भूगोल सिमानाकै भूगोल हो होइन। चाइनातिरबाट पनि व्यापारहरू गर्ने ल्याउने सामानहरू त्यस्तो हुन्छ हुँदैन?
चाइनातिर मान्छेको बोकेको
बोकेको भरमा हो। किमाथाङ्का त नजिकै पर्छ नि।
भरमा अहिले खच्चर अहिले चाहिँ अब नजिक नजिक छ, अनि त्यसले गर्दा त्यो नजिक नजिक भए अब अहिले चाहिँ खच्चरले त्यहाँसम्म ल्याउँछ, धोङ्गोको भन्ने ठाउँसम्म ल्याउँछ, त्यहाँबाट ट्र्याक्टरले सामानहरू सप्लाई गरिदिन्छ।
हजुर। ए हजुर, हुन्छ। महत्त्वपूर्ण जानकारी गराइदिनु भयो, हजुरलाई धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यस्तो ठाउँमा आएर तपाईँ समाचार कलेक्सन गरेर जे होस्
हजुर, दूरदराज अब हामी पुग्ने भनेकै यस्तै हो। मान्छेहरू यहाँ खास गरी मिडिया पनि खासै यहाँ आइपुग्दैन होला।
एकदम राम्रो छ। मेन कुरा भनेको तपाईँलाई अझै थप चाहिँ यहाँ धेरै मान्छेहरू चाहिँ तपाईँको बसाइसराई जस्तै हुन लागेको छ।
हजुर। ए बसाइसराई पनि छ।
यहाँ बसाइसराई यो मेन यो ठाउँमा अति आवश्यक मान्छेले नहुने नभई नहुने भनेको शिक्षा र स्वास्थ्य चाहिँ एकदम त्यसलाई परिवर्तन नै त्यति राम्रो गर्न सकेन।
हजुर। ए
त्यहाँ गुणस्तरीय शिक्षा छैन र स्वास्थ्य भने त अब जिल्लामा पनि त्यस्तो सुविधा छैन, यहाँबाट त तपाईँको त्यतिकै नै रेफर भइहाल्छ, जिल्लामा त त्यत्रो सुविधा छैन, त्यस्तो छ।
ए हजुर। हजुर। ए हुन्छ, हस्, धन्यवाद छ।
हस् हस्।
संखुवासभा जिल्लाको सदरमुकाम खादबारी बजारबाट यात्रा सुरु गरी दोस्रो दिनको करिब 3 बजे लाग्दा हामी हुङगुङ भन्ने गाउँमा प्रवेश गर्यौँ। हामीले संखुवासभाको खादबारीबाट कोशी राजमार्गको यात्रा गर्दै कोशी राजमार्गको बाटोको अवस्था र बाटोबाट देखिएका दृश्यहरू पनि प्रस्तुत गर्यौँ। साथै हुङगुङ गाउँको बारेमा यहाँका स्थानीयहरूबाट महत्त्वपूर्ण जानकारीहरू पनि लियौँ। आजको भिडियो निकै लामो भएको कारणले अब हामी यसपछिको भिडियोमा हुङगुङबाट यात्रा सुरु गरी किमाथाङ्कासम्मको दृश्यहरू तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ र नेपाल र चीनको सिमानामा पुग्दा देखिने दृश्यहरूको बारेमा पनि अब आउने भिडियोमा प्रस्तुत गर्नेछौँ। आजको भिडियो मन पराएर अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट अनि तपाईहरूमाझबाट पनि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।